गुड मर्निङ सबैजनालाई। म फेरि पनि आएको छु। आज चाहिँ डे 3 हाम्रो, अनि यसरी नै डे 1 डे 2 गइसकेको छ। डे 1मा मलाई अझै स्टार्टिङमा थोरै कसरी स्टार्ट गर्ने भनेर सोचिरहेको थिएँ। डे 2मा एकदमै इजी भयो, डे 3मा त एकदमै इजी भइरहेछ मलाई। अनि अब हाम्रो मेडिटेसन स्टार्ट गरौँ। मेडिटेसन गर्ने रुलहरू त्यही नै छ। सुरुमा ब्रिदिङ गर्न सक्नुहुन्छ हजुरहरूले, अनि पछि हजुरहरूले आफ्नो ब्याकबोनलाई चाहिँ स्ट्रेट गर्ने, स्ट्रेट गरेर यताउता मुभ नगरिकन बस्ने। यो चाहिँ यसरी बस्यो भने चाहिँ सुरु सुरुमा ध्यान लाग्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यसैले गर्दा आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने र कुनै मुभमेन्टहरू नगर्ने, बरु एकै मिनट गर्ने तर मुभमेन्ट नगरिकन एकदम फोकसमा गर्न ट्राई गर्ने। फोकस्ड भनेको चाहिँ यो होइन कि केही कुरा ध्यान मनमा आउनै हुँदैन भन्ने कुरा चाहिँ होइन। यो चाहिँ विचारहरू त आइरहेको छ, त्यसलाई चाहिँ जस्ट हामीले गो विथ फ्लो भने जस्तै विचारहरू आउन दिने हो अनि छाड्ने हो। अनि ल स्टार्ट गरौँ है त, थोरै सानो ब्रिदिङबाट। मेडिटेसन सकिएको छ। डेली गर्नुपर्छ यो कुराहरू चाहिँ मेरो थोरै टाइम कम भएको कारणले गर्दा म थोरै कम गरेँ। अनि कसरी अपलोड गर्ने, कसरी यो म भिडियो मार्फत तपाईँहरूलाई एउटा शान्तिको अनुभूति गराउन सकौँ भन्ने कुराहरू खोजिरहेको छु। ठ्याक्कै मसँग अहिले यसरी भिडियो राख्ने भन्ने आइडिया आएको छैन। अनि यो नबुझिदिन लाग्यो कि मेडिटेसन गर्न लागिसकेपछि मान्छे अर्को मुडमा गयो भने मेडिटेसन भनेको हाम्रो दैनिक जीवनमा एकदमै इम्पोर्टेन्ट कुरा हो। मान्छेलाई रस हुन्छ, एकदमै क्युरियस हुन्छ, मान्छे एकअर्कामा कम्पेरिजन गर्छ। त्यो कुराहरूबाट थोरै टाढिएर मेडिटेसन भनेको चाहिँ एकदम आफूलाई शान्ति पिस राख्ने चिज हो। अब यो कुरालाई तपाईँले आफ्नो भौतिक जीवनमा जे जे गर्नुभएको छ त्यो सँगै जोड्न सकिन्छ मजाले। यो होइन कि यो मात्रै गर्ने मान्छे अलिक फरक मुडमा गयो त्यो गयो भनेर चाहिँ आत्तिनु पर्ने केही कुरा छैन यसमा, किनकि यो भनेको तपाईँको पानी जस्तै हो। अब पानी तपाईँको दैनिक जीवनमा एकदमै इम्पोर्टेन्ट कुरा हो, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसैले अब यिनी कुराहरू चाहिँ हजुरहरूले स्टार्ट गर्नुपर्छ एकै मिनटबाट। अब मबाट के दिन सक्छु भने हजुरहरूलाई दिन्छु। Good morning everyone,